आजकल बाघले आक्रमण गर्यो रे भन्ने समाचारहरू सुन्नमा आउँदछ। मेरो आफ्नो व्यक्तिगत जीवनमा पनि बाघसँग सम्बन्धित एउटा एकदमै डरलाग्दो मुटु कपाउने घटना छ। तपाईहरु सुन्न चाहनुहुन्छ? साँच्चै एकदम मुटु कपाउने घटना हो, डरलाग्दो घटना हो र ज्ञानवर्धक कि जब पनि यस्तो स्थिति हाम्रो जीवनमा आउँछ, नआउँछ भन्न सकिन्न, आउन सक्छ, किनकि हाम्रो देश नेपाल भनेको चारैतिरबाट जङ्गलै जङ्गलले ढाकिएको छ र बाघ, भालु, सिंह त नेपालमा छैन होला सायद, तर बाघ, चितुवा, भालु लगायतका हिंस्रक जङ्गली जीवहरूले हामीहरूलाई कुनै पनि बेला आक्रमण गर्न सक्दछन्, हैन? त्यो निकुञ्जहरू पनि छ। सो जब पनि यस्तो सिचुएसन आउँछ कि जब हाम्रो जम्काभेट बाघ, भालु, चितुवा, सिंह लगायतका हिंस्रक प्राणीहरूसँग हुन्छ, तब के गर्ने जान्नुपर्छ नि, होइन? हामीले यो कुरा बुझ्नुपर्छ। त के गर्ने त्यस्तो बेलामा, कस्तो कदम चाल्नु पर्दछ, हैन? प्राय मान्छेहरू कराएर ओ बचाउ बचाउ भन्दै भाग्दछन्, त गर्ने के, हैन? त्यस्तो बेलामा त्यो जान्नुपर्छ नि, हैन? सो मेरो घटना म तपाईँहरूलाई सुनाउन चाहन्छु। एक्चुली मेरो आफ्नो व्यक्तिगत जीवनमा यो आजभन्दा लगभग 17-18 वर्ष अगाडिको घटना हो। म त्यो समयमा भर्खर भर्खर भक्ति जीवनमा आएको थिएँ। म आफ्नै घरमा बस्दथेँ, मातापिताको साथमा, पारिवारिक सदस्यहरूका साथमा। त एकचोटि के भयो भने एउटा मात्र होइन, दुईटा दुईटा बाघ गाउँमा पसेर पुरा आतङ्क मच्याए। गाउँमा मात्रै होइन, पुरा पनौती नगरभरि नै उनीहरूले आतङ्क मच्याए। उनीहरू के गर्थे भने दिउँसोकै समयमा गाउँलेहरूको घरभित्र पस्थे र किलामा बाँधेर राखेका जो गाईका बाछाहरू छन् अनि त्यसपछि बोका खसीहरू छन्, च्याप समातेर लिएर जान्थे र मानिसहरूलाई पनि आक्रमण गर्थे। कतिलाई त ती बाघले मारे पनि। र यस प्रकार पुरा गाउँ आतङ्कित बनेको थियो, पुरा नगर नै आतङ्कित बनेको थियो। मानिसहरू थरथर थर काँप्दथे। जति जति साँझ पर्दै जान्थ्यो त्यति त्यति गाउँलेहरू डराउँथे। हो पनि, किनभने जङ्गली जनावर हिंस्रक प्राणीहरूको त भर हुँदैन, कुन बेला कहाँबाट झम्टेर मार्छन् थाहा हुँदैन, उनीहरूको भर हुँदैन, हैन? त गाउँलेहरू के गर्थे भन्दाखेरि साँझ ढल्न लागेको बेलामा उनीहरू घरमा आउँथे। हेर्नुहोस् है, जस्तै 6-7 बजेको समय उज्यालै हुन्थ्यो। उज्यालै समयमा पुरा सबै गाउँलेहरू आफ्नो घरमा आएर ढामढुममा ढोका लाएर बस्ने गर्दथे। हेर्नुहोस्, यस्तो आतङ्क मचिएको थियो, पुरा एकदम सबै डरले घरभित्र बस्ने गर्दथे। घर बाहिर 6-7 बजेपछि घर बाहिर कोही पनि निस्कँदैन थिए। अनि गाउँघरतिर चाहिँ के हुन्छ भन्दाखेरि यो टोयलेट घरभन्दा बाहिर हुने गर्दछ। अहिले त अब ढलान घरहरू, पक्की घरहरू बनाउन थाले, त घरभित्रै एट्याच बाथरुम टोयलेटहरू हुने गर्दछ। तर त्यो समयमा आजभन्दा 17-18 वर्ष अगाडि त्यो समय चाहिँ के हुन्थ्यो भन्दाखेरि टोयलेटहरू घरभन्दा बाहिर हुने गर्दथ्यो। त एकचोटि के घटना घट्यो भन्दाखेरि यही बाघकै आतङ्क भइरहेको समयमा हेर्नुहोस् है, हामी घरभित्र भान्सा गर्दैथ्यौँ, म, आमा, बुबा, भाइ थियौँ र भान्सा गरिसकेपछि मलाई के आयो, लघुशङ्का आयो। अब लघुशङ्का आएपछि कहाँ आउनु पर्यो, बाहिर आउनु पर्यो, घरभित्र त टोयलेट बाथरुम थिएन। त त्यो समयमा सबै गाउँलेहरूले चाहिँ आफ्नो घरको ढोका ढ्यामढुम थुनेर भित्र बसिसकेका थिए। त्यो बेला घाम डुबिसकेको थिएन। हेर्नुहोस् है, कति आतङ्कित गाउँ पुरा कति आतङ्कित बनेको थियो तपाईँ कल्पना गर्न सक्नुहुन्छ। घाम डुबिसकेको थिएन, उज्यालै थियो, साँझ साँझकै समय थियो। अब त्यो समयमा त्यस्तो त्रास थियो कि हेर्नुहोस् है, जङ्गली जनावरको त्रास। त हाम्रो गाउँमा एउटा के विश्वास थियो भन्दाखेरि त्यहाँ एउटा जङ्गल छ, त्यो जङ्गलको बिचमा एउटा रुख छ जसलाई देवीथान भन्ने गरिन्छ। र बुढापाकाहरू के भन्थे भन्दाखेरि यदि त्यो देवीथानमा कसैले गएर पिसा फेरिदियो भनेदेखि देवीले बाघ पठाइदिन्छन् गाउँमा भन्ने एउटा विश्वास बुढापाकाहरूले गर्ने कुरा है। अब आफ्नो आँखाले त देखिँदैन, तर बुढापाकाहरूले भन्ने गर्नुहुन्थ्यो। त यदि त्यो देवीथानमा गएर पछि पूजा गर्यो भनेदेखि त्यो बाघले सताउन छोड्थ्यो भन्ने एउटा बुढापाकाहरूको भनाइ थियो त्यो समयमा। अनि के भयो भन्दाखेरि मलाई लघुशङ्का आयो। लघुशङ्का आएपछि म अनि घरबाट बाहिर आएँ। अब आउनु त पर्यो, च्यापेर बस्न त सकिएन। अनि मेरो मनमा एकदमै डर लाग्यो, किन भन्दाखेरि त्यो समयमा हामीमा यस्तो त्रास थियो, पुरा गाउँलेहरूमा, पुरा सबै गाउँलेहरूमा यस्तो त्रास थियो कि बाघ यतैतिर छ है भन्ने नै हुन्थ्यो कि घर लाग्थ्यो पनि त्यस्तै कि बाघ त्यो घर वरपर करेसाबारीतिर अथवा त्यो कान्लातिर अथवा त्यो सुन्तलाको बोटको यताउतातिर घुमेर बसेको छ कि। अनि त्यो बाघ पनि इन्टेलिजेन्ट थियो त्यो बेला, एकदमै थाहा नै नपाइकन एकदमै बिरालोको चालमा सुटुक्क आउने, च्याप्प समात्ने लिएर जाने, यस्तो किसिमको बाघ थियो। हेर्नुहोस्, त्यही भएर मानिसहरू डराएका थिए, थाहा नै नपाउने गरी आउने, च्याप्प समात्ने लिएर जाने, त यस्तो किसिमको बाघ थियो होइन। अनि अब डर लाग्यो मनमा, एकदमै भूकम्प आउन थाल्यो मनमा।
एकदमै जिउ नै तातो भयो। अब के गर्ने, सकेसम्म त मैले अब लघुशङ्कालाई च्यापेर बस्न खोजेँ, तर अब नेचुरल कल हो हैन, लामो समयसम्म कहाँ च्याप्न सकिन्छ र। म बाहिर आएँ अनि बाहिर चाहिँ अनि बाथरुम जाने क्रममा चाहिँ म कृष्ण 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 भन्दै भन्दै डरले थरथर थर काँप्दै काँप्दै म बाथरुमतिर गएँ। हेर्नुहोस् है। अनि त्यो सुन्तलाको झाडी जुन हुन्थ्यो, सुन्तलाको बोट, गाउँघरतिर सुन्तलाको बोट हुन्छ, यसो सुन्तलाको बोटमा हेऱ्यो कि त्यहाँ बाघ छ कि, यसो त्यो ज्यामिरको बोटमा हेऱ्यो कि त्यहाँ पनि बाघ छ कि, यसो अम्बाको बोटतिर हेऱ्यो कि त्यहाँ पनि बाघ छ कि, यसो केही यसो त्यो स्वरूप अथवा केही यसो डोकोलाई देख्यो भने पनि बाघ भनेर त्यस्तो डर के त्यो समयमा। हेर्नुहोस् है, डोको राखिरहेको थियो, डोको राखेको देखेर पनि बाघ भनेर चाहिँ हामी त्यसरी डराउँथ्यौँ। ल हेर्नुहोस्, त्यस्तो एउटा त्रासदीपूर्ण समय थियो त्यो बेला। अनि जब म यसरी कृष्ण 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 कृष्णहरू भन्दै भन्दै म बाथरुमतर्फ जाँदै थिएँ, त्यो बेलामा मेरो पिताश्रीले यो सुन्नुभएछ। पिताश्रीले मैले कृष्ण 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 डराई डराइकन कृष्ण कृष्ण भनेको सुन्नुभएछ। अनि घरभित्र उहाँले भोजन लिँदै हुनुहुन्थ्यो। अनि मलाई उहाँले गाली गर्नुभयो। भन्नाले गाली भन्नाले उहाँले मलाई भन्नुभयो, ए के डराएको, केही पनि आउँदैन, त्यसरी पनि डराउँछन्, मेरो छोरो एकदमै बहादुर होला, एकदम महसुर होला भनेको त यो त कायर कातर पो भयो, कहाँ यसरी कृष्ण कृष्ण भनेर हिँडेको, डराउनुहुन्न, केही पनि आउँदैन भनेर बुवाले यसरी भन्नुभयो। म त्यो बेला सानै थिएँ, धेरै ठुलो थिएन, त्यही 17-18 वर्ष कति वर्षको थिएँ होला सायद, I don't know, त्यस्तै 17-18 वर्ष। त त्यसपछि मेरो बुबाले त्यो भनेपछि मेरो मनमा एक किसिमको विरक्ति आयो। हेर्नुहोस्, तुरुन्तै तत्काल मेरो मनमा विरक्ति आयो। विरक्ति के आयो भन्दा, ए मैले जीवन र मृत्युसँग सङ्घर्ष गर्नुपर्ने समयमा मेरो प्यारो कृष्णको नाम लिन पाइनँ भने म यहाँ किन बस्नु, केलाई बस्नु? तुरुन्तै मेरो मनमा यस्तो वैराग्य आयो। सम्पूर्ण पारिवारिक आसक्तिबाट मेरो मन टुट्यो। हेर्नुहोस् है, सम्पूर्ण आसक्ति छुट्यो मेरो मनमा तुरुन्तै तत्कालै। कृष्णको नाम मैले सङ्कटको बेलामा, प्राण रक्षाको बेलामा, जुनै पनि बेला बाघ आउन सक्छ, मलाई आक्रमण गर्न सक्छ, हैन। अनि भगवद् गीतामा पनि कृष्णले त्यही भन्नुभएको छ, अन्तकाले चाहिँ मामेव स्मरण मुक्त्वा कलेवरम, कि अन्तिम समयमा मलाई सम्झेर यदि कसैले आफ्नो प्राण त्याग गर्यो भनेदेखि उसले मलाई प्राप्त गर्दछ, फेरि यो दुःखमय संसारमा आउनु पर्दैन। कृष्णले पनि त्यही भन्नुभएको छ, अन्त्य नारायण स्मृति, अन्तिम समयमा कृष्णलाई नै, भगवान हरिलाई नै सम्झनु पर्दछ, हैन। जीवनमा अन्तिम समय कुन बेला आउँछ केही थाहा छैन, जुन बेला पनि आउन सक्छ, हिँड्दा हिँड्दै पनि आउन सक्छ। अनि जङ्गलको बाटो जाँदा जाँदै कहीँबाट बाघ भालु चितुवाले आक्रमण गरेर चाहिँ हामीलाई खान पनि सक्छ, हैन। यसलाई आदि भौतिक क्लेश भनिन्छ। हामी त तिनवटा क्लेशले ग्रस्त छौँ नि, आदिदैविक, आध्यात्मिक, आदिभौतिक। आध्यात्मिक भनेको के हो? आफ्नै शरीरबाट पाउने कष्ट। हाम्रो शरीरले पनि कति कष्ट दिइरहेछ नि, हैन? कति कष्टहरू हाम्रो शरीरबाट हामीले पाइरहेको हुन्छ, हाम्रो मनले कति कष्ट दिन्छ। सबैभन्दा बढी कष्ट दिने नि यो मन हो। मनको कारणले गर्दाखेरि नि मानिसहरू झुन्डेर मर्छन्, मनको कारणले गर्दाखेरि नि मानिसहरूले दुःख पाउँछन्, काटमार हुन्छ, झैझगडा हुन्छ, रक्तपात मचिन्छ मनको कारणले, शरीरको इन्द्रियको कारणले, होइन? त यो शरीरबाट यस्तो कष्ट पाइन्छ, होइन? अनि त्यसपछि आएर आदिदैविक क्लेश, प्रकृतिबाट पनि कष्ट पाइयो। अनि त्यसपछि आएर आदिभौतिक क्लेश। आदिभौतिक क्लेश भनेको अन्य जीवहरूबाट, ब्याक्टेरिया, भाइरस, कोरोना भाइरस, अनि त्यसै गरी यो बाघ भालु चितुवा लगायतका यी हिंस्रक प्राणीहरूले पनि हामीलाई दुःख दिन्छन्, मार्छन्, खान्छन्, होइन? त कष्ट छ नि। त जुनै पनि बेला यी त्रितापले हामीहरूलाई के गर्न सक्दछन्? हामीहरूलाई दुःख दिन सक्छन्, नष्ट गर्न सक्छन्। त हरदम कृष्णको नाम त लिइरहनु पर्छ। कुन बेला जोखिम, कुन बेला खतरनाक परिस्थिति आउँछ थाहा हुँदैन। मैले श्रीकृष्णको यो उपदेशलाई जानेको थिएँ र त्यो सङ्कटपूर्ण क्षणमा मैले कृष्णको नाम लिइरहेको थिएँ। तर मेरो पिताश्रीले मलाई ए के लिएको त्यो कृष्ण कृष्ण भनेको भनेर जब यस प्रकार भन्नुभयो, त्यसपछि त मेरो मन भाँचियो। पारिवारिक आसक्ति तुरन्त काटियो। अब पारिवारिक सदस्यहरू त्योभन्दा अगाडि एकदम आसक्त थिएँ म, एकदम आसक्त, हैन? त्यसपछि मेरो पारिवारिक आसक्ति काटियो। यसरी काटियो कि त्यसको केही समयपछि म गुरुको आश्रममा आएँ, हैन? म गुरुको आश्रममा आएँ र गुरुदेवबाट कृष्ण भक्तिको बारेमा अझ धेरै ज्ञान पाएँ। अनि कृष्णको प्रचार प्रसारमा लागेँ, भगवद् गीताको प्रचार प्रसारमा लागेँ। त मैले त्यो समयमा बुझ्न सकेको थिइनँ, तर अहिले मैले बुझेँ कि वास्तवमा मेरो पिताश्रीले मलाई घृणा गरेर अथवा मलाई होच्याउनलाई अथवा मलाई डोमिनेट गर्नलाई मलाई नराम्रो भावले उहाँले त्यसो भन्नुभएको थिएन। एक्चुअली मैले अहिले के बुझेँ भने उहाँको मुखबाट मेरा लागि जुन शब्द निस्किएको थियो त्यो शब्द एक्चुअली श्रीकृष्णले परमात्माका रूपमा उहाँको मुखबाट निकालिदिनु भएको थियो र उहाँको मुखबाट त्यो शब्द निस्किएको कारणले गर्दाखेरि नै मलाई संसारबाट अनासक्ति भयो।
त्यो समयमा एकदम विरक्ति भयो। मलाई श्रीकृष्णको पूर्ण शरणागत जाने त्यो मेरो मनमा अठोट आएर त्यसको केही समयपछि मैले घरबार परिवार सब त्यागेर म त्यसपछि गुरुको आश्रम ब्रह्मचारी आश्रममा आएँ र त्यसपछि राधारानीको सेवामा लागेँ, श्रीकृष्णको सेवामा लागेँ, हैन। त यो कुरामा म मेरो पितालाई दोषी ठान्दिनँ, कुनै हालतमा पनि ठान्दिनँ। मेरो पिता एकदमै मेरा प्रेमी हुनुहुन्छ, म पनि मेरो पितालाई प्रेम गर्छु, हैन। त यो कुराले पिता पुत्रको सम्बन्धमा कहिले पनि अडचन आउँदैन। तर यति हो कि भगवान कृष्णले कहिले कहिले कुनै कुनै जीवलाई शिक्षा दिनको लागि, संसारबाट तार्नको लागि भनेर उसकै नजिकै कोही आफन्त, पिता अनि पुत्र अथवा पत्नी कसैको भनिन्छ नि माध्यम बनाउन सक्नुहुन्छ, हैन? कसैको माध्यम बनाएर शिक्षा दिन सक्नुहुन्छ। त यस प्रकार त भागवतमा के बताइएको छ भन्दा समाश्रिताय पदपल्लव प्लवं महत्पदं पुण्य यशो मुरारी भवाम्बुधिर्वत्स पदं परं पदं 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 यद् विपदां न तेषं। श्रीमद् भागवतको यो श्लोकले एकदमै महान शिक्षा दिएको छ। हेर्नुहोस्, यो भनेको के हो भन्दाखेरि यो पुरा संसार एकदमै पाइलै पाइलामा जोखिम भएको ठाउँ हो कि पाइलै पाइलामा विपद छ। यहाँ प्रत्येक पाइलामा विपद नै विपद छ। कुन बेला के हुन्छ हामीलाई थाहा हुँदैन। हाम्रो जीवन अब अर्को पाइलामा गएर समाप्त हुन पनि सक्छ वा हाम्रो अङ्गभङ्ग पनि हुन सक्छ। अहिले हामीहरू एकदमै फ्रेस छौँ, हामी एकदमै के छौँ, सबल छौँ, तर एकछिनमा अब हामी गएर अङ्गभङ्ग हुन पनि सक्छौँ, भन्न सकिन्न। पाइला पाइलामा जोखिम छ, खतरनाक छ। त्यस कारणले गर्दाखेरि श्रीकृष्णको चरण भनेको चाहिँ के हो थाहा छ? समाश्रिताय पद पल्लव प्लवम महत्पदम पुण्य यसो मुरारी। श्रीकृष्णको चरण कमल यति महान र यति सुरक्षित छ कि यो पारै गर्न नसकिने भवसागर जुन छ, यो पारै गर्न नसकिने भवसागर त बाछाको खुरले बनाएको खाल्डोमा अडिएको पानी जति हुन्छ अरे। बाछाको खुरले जत्रो खाल्डो बनाउँछ त्यो खाल्डोमा रहेको पानी कति हुन्छ त्यति लाग्छ अरे। यदि कसैले श्रीकृष्णको यो चरण कमलको आश्रय लिएको छ, राधाकृष्णको चरण आश्रय लिएको व्यक्तिको लागि यो पारै गर्न नसकिने भवसागर भनेको बाछाको खुरमा रहेको पानी जति हो। एकदम सजिलोले, एक स्टेप पनि चाहिँदैन, हाफ एन्ड हाफ स्टेपमा त्यो पार गर्न सकिन्छ। अब यदि हामीहरूले श्री राधा कृष्णको यो जुन चरण कमल छ, चरण कमलको आश्रय लिएन भनेदेखि के होला ल हेर्नुहोस् है। यो भवसागर पार गराउने भनेकै राधारानीको चरण, श्रीकृष्णको चरण, अरू केही होइन। र राधा कृष्णका जो प्यारा निकटतम भक्तहरू हुनुहुन्छ उहाँहरूको कृपा हो, हैन। यदि उहाँहरूको कृपा पायौँ भनेदेखि निश्चित रूपले यो भवसागरलाई हामी तर्न सक्दछौँ, नत्र भने यो भवसागरलाई कहिले पनि तर्न सकिँदैन। विपद पाइला पाइलामा विपद, कुन बेला जङ्गली जनावरहरूले आक्रमण गर्छ, कुन बेला यी जति पनि ब्याक्टेरिया भाइरसहरूले आएर रोगमा थलाइदिन्छन्, कुन बेला अङ्गभङ्ग भइन्छ, के हुन्छ केही थाहा नै हुँदैन। जन्म मरणको चक्रमा त अझ जानै पर्छ, 84 लाखको चक्र घुम्नुपर्छ, हैन। संसार बहुत जोखिमपूर्ण छ, जोखिमपूर्ण छ। हेर्नुहोस् है, त यो शिक्षा मैले पाएँ त्यो बेलामा, हैन। सङ्कटको समयमा श्रीकृष्णको, जस्तै द्रौपदीले के गरिन्, द्रौपदीका पाँच पाँचजना पतिहरू हुनुहुन्थ्यो। जब द्रौपदीको चीरहरण हुन लागेको थियो, कौरवहरूले चीरहरण गर्न लागेका थिए, त्यो समयमा द्रौपदीले आफ्ना पाँच पाण्डवहरूसँग गुहार मागेकी थिइन्, हे नकुल, हे सहदेव, हे अर्जुन, हे युधिष्ठिर, हे भीम, मलाई बचाउनुहोस्। तर कसैले पनि बचाउन सक्नु भएन। हेर्नुहोस् है, कसैले पनि बचाउन सक्नु भएन। त अन्तिममा कसले बचाउनु भयो? श्रीकृष्णले बचाउनु भयो। जब उहाँलाई लाग्यो कि अब मलाई कसैले पनि बचाउन सक्दैन मेरो लाजलाई, मेरा यी पाँच पाँचजना एकदमै विख्यात एकदमै शक्तिशाली पतिहरूले पनि मलाई बचाउन सक्नु भएन, अब म कसको सहारामा जाने? जब आफ्नै पतिहरूले मलाई बचाउन सक्नुहुन्न भने अब कसले मलाई बचाउन सक्छ? मलाई बचाउनेवाला एकमात्र गोविन्द, एकमात्र गोविन्द। उहाँ क्षेत्रानी हुनुहुन्थ्यो। क्षेत्रानी भएको कारणले गर्दाखेरि उहाँले एक हातले साडी पनि तानिरहनु भएको थियो, अर्को हातले कृष्णलाई बोलाइरहनु भएको थियो, हे कृष्ण कृष्ण गोविन्द भनेर। तर कृष्ण आउनु भएन। किन? किनकि उहाँले एक हात मात्र उचाल्नु भएको थियो। उहाँ चाहनुहुन्छ दुवै हात मेरो भक्तले उचालेर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम। जब हामी दुवै हात उचालेर कृष्णलाई प्रार्थना गर्छौँ, बोलाउँछौँ, त निश्चित रूपले कृष्ण आउनुहुन्छ। किनभने दुवै हात उचाल्नु भनेको फुल सरेन्डर, पूर्ण शरणागति। कृष्ण पूर्ण शरणागति चाहनुहुन्छ, श्रीकृष्ण हाफ शरणागति चाहनुहुन्न, आधी शरणागति चाहनुहुन्न, क्वार्टर शरणागति पनि चाहनु, फुल शरणागति। एकमात्र कृष्ण, एकमात्र मेरो सर्वस्व कृष्ण।
कृष्ण बाहेक मेरो कोही छैन, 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 एक छैन, दुई छैन, तीन छैन, हैन। जब यस प्रकार पूर्ण शरणागत कृष्णमा हामी हुन्छौँ तब मात्र कृष्णको कृपा, कृष्णको आशीर्वाद, कृष्णको धाम पाइन्छ, नत्र सकिन्न। त द्रौपदीलाई कृष्णले आएर पछि बचाउनु भयो, अनन्त साडी भएर प्रकट भइदिनु भयो। हेर्नुहोस् है, त यसबाट पनि हामीले शिक्षा लिनुपर्छ कि संसारमा हाम्रा धेरै आफन्तहरू होलान्, हाम्रा धेरै इष्टमित्र होलान्, हाम्रा रक्षकहरू होलान्, अङ्गरक्षकहरू विशेष गरी आजकल जो हायर पोस्टमा छन् अङ्गरक्षकहरू साथमा लिएर मारे कृष्ण राखे कि राखे कृष्ण मारे कि। यदि कृष्णले हामीलाई मार्न चाहनुहुन्छ भने कसैले पनि बचाउन सक्दैन, यदि कृष्णले हामीलाई बचाउन चाहनुहुन्छ भने कसैले पनि मार्न सक्दैन, कसैको तागत हुँदैन। यदि कृष्ण हामीलाई बचाउन चाहनुहुन्छ भने मार्ने कसैको तागत हुँदैन, हैन। सो संसार बहुत खतरनाक छ, बहुत भयानक छ। हामीहरूले हरदम हरदम श्रीकृष्णको स्मरण गर्नुपर्दछ। हेर्नुहोस्, बाघले आक्रमण गरेर हामी मर्न सक्छौँ, बाँच्न सक्छौँ, त्यो आफ्नो ठाउँमा छ। यदि हामी लकी छौँ भने हामी बाँच्न पनि सक्छौँ, मर्न पनि सक्छौँ जङ्गली जनावरहरूको आक्रमणमा। तर यदि त्यो समयमा हामीले कृष्णको नाम लियौँ, कृष्णको नाम लिनुपर्छ। हेर्नुहोस्, आत्तिएर ए कराउने भन्दा पनि कृष्ण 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 हरे कृष्ण, होइन, हे राधा गोविन्द, हे राधा माधव भनेर चाहिँ एकदमै पुकारेको पुकारे भगवान्। जब सङ्कटपूर्ण स्थिति आउँछ त्यो समयमा कृष्णको नाम पुकार्नुपर्छ। तर हामी कृष्णको नाम पुकार्न सक्दैन त्यो समयमा, ए अब भनेर हामी डराउँछ, ए आइया, जब हामीलाई काहीँ ठोकिन्छ, काहीँ लाग्छ, त्यसपछि हामी ए आइया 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 भन्छौँ हामीहरू, आइयामा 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 भन्छौँ हामी, होइन। संसारकै नामहरू लिन्छौँ, तर संसारका नामहरू लिएर हामीलाई फाइदा हुँदैन, होइन। हामीले जे स्मरण गरेर अन्तिम समय आफ्नो प्राण त्याग गर्दछौँ, हामी त्यही भएर जन्मन्छौँ अर्को जन्म, हैन। सो जब पनि सङ्कट आउँछ, जब पनि बाघले आक्रमण गर्छ, जब पनि यस्ता खतरनाक परिस्थिति आउँछ, तब तुरन्त कृष्णलाई सम्झिनुपर्छ, कृष्णको नाम लिने कोसिस गर्नुपर्छ, यो प्र्याक्टिस गर्नुपर्छ अहिलेदेखि नै हामीले। जब पनि शान्तिनो, जब कुनै चोटपटक लाग्छ, कुनै ठोकिन्छ अथवा केही हुन्छ, तब तुरन्तै कृष्ण भनिहाल्नुपर्छ, तुरन्तै कृष्णको नाम लिनुपर्छ, तुरन्तै राधारानीको पुकार गरिहाल्नुपर्छ। त यस प्रकार के हुन्छ, जब सङ्कटपूर्ण स्थिति आउँछ, बाँचौँला नबाँचौँला त्यो आफ्नो ठाउँमा छ, तर कमसेकम कृष्णको नाम लिएर जब हामी शरीर त्याग गर्दछौँ त्यसपछि फेरि फर्केर आउनु परेन। कृष्णले गीतामा एकदम आश्वासन दिनुभएको छ, हामी सिधै कृष्णको धाम जान पाउँछौँ। र कहिले पनि यो जोखिम पदम पदम पाइला पाइलामा यो विपद भएको ठाउँ एकदम जोखिमपूर्ण यो भवसागरमा फर्कनु पर्दैन है। बहुत बहुत खतरनाक छ यो संसार, बहुत खतरनाक, हैन। सेकेन्ड सेकेन्डमा हामीलाई बाघले, त्यो जङ्गलको बाघले खानै पर्दैन, हामीलाई डर रूपी बाघले सेकेन्ड सेकेन्डमा खाइरहेको छ। भित्रबाट यो मृत्यु रूपी फियर छ नि, यो फियर यो खतरनाक बाघ हो, यसले हामीलाई भित्रभित्रबाट खाँदै खाँदै खोक्रो गराइदिइसकेको छ, हैन। सो यो बाघबाट हामी बच्नु पर्दछ। अभय चरणारविन्द, प्रभुपादजीको नाम अभय चरण किन भयो? किनकि नो डर, नो फियर एट अल। श्री कृष्णको चरणको आश्रय लिएपछि, राधारानीको चरणको आश्रय लिएपछि कुनै पनि फियर हुँदैन, डर हुँदैन। जसरी एउटा बालक रात्रिको समयमा एक्लै हिँड्छ भने उसलाई डर लाग्छ। हामी बच्चा बेलामा एक्लै डुक्लै यदि साँझ परेपछि हिँड्छौँ भने हामीलाई डर लाग्छ, एकदम डर लाग्थ्यो। तर जब हामीहरू आफ्नो मातापिताको औँलो समातेर हिँड्छौँ भनेदेखि हामीलाई अलिकति पनि डर लाग्दैन, अलिकति पनि डर लाग्दैन। रात्रिको समयमा जब हामीभन्दा सिनियरको जब हामीले औँलो समातेर हिँड्न पायौँ भनेदेखि हामीलाई डर लाग्दैन, हैन। त अहिले संसारमा मानिसहरू किन डराइरहेका छन्, किन त्रसित छन्? किनकि उनीहरूले राधाकृष्णको जुन हस्तकमललाई समात्नै पाएका छैनन्। टुरा छन् सबैजना बिचरा, हैन, सब टुरा छन्, सब राधाकृष्णलाई भुलेका छन्, राधा आफ्नो स्वामी स्वामिनीलाई भुलेका छन् उनीहरूले, हैन। त्यही भएर उनीहरू त्रसित छन्, डराइरहेका छन्। त यो कुरा हामीले बुझ्नुपर्छ। त यो संसारबाट डर त्रास भगाउने यति उपाय हो कि राधा रानीको चरणाश्रय, अरू केही छैन, अरू केही छैन। त यस प्रकार मेरो जीवनमा यो घटना घट्यो। निश्चित रूपले I love my dad, म मेरो पितालाई एकदमै सम्मान गर्छु, प्रेम गर्छु। उहाँको कृपा, उहाँको प्रसादले नै वास्तवमा मैले श्रीकृष्णलाई प्राप्त गरेको हुँ। उहाँले नै मलाई कृष्ण भक्तिमा लाग्न सिकाउनु भएको, उहाँले नै मलाई कृष्ण भक्तिमा प्रेरणा दिनुभएको। यस्ता महान पिता, यस्ती महान माता जसले मलाई यो धरतीमा जन्माउनु भयो, श्रीकृष्णको दर्शन गराउनु भयो, बिचरा उहाँहरूप्रति म कहाँ नराम्रो विचार राख्न सक्छु, नराम्रो भाव राख्न सक्छु? उहाँहरू त सधैँ मेरा पूजनीय हुनुहुन्छ। म भाग्यमानी छु कि मलाई कृष्णको भक्ति देखाउनु हुने, सिकाउनु हुने म यस्ता मातापिताको घरमा म जन्मिएँ। राधे राधे, हरे कृष्ण।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।